मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद। यो भिडियोमा हामी डेली युज कन्भर्सेसनका लागि हरेक दिन प्रयोग हुने शब्द तथा साधारण वाक्यहरू सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिलो रहेको छ यौकोसो। यौकोसो। यौकोसो भनेको स्वागत छ अथवा स्वागतम हो। हाजिमेमासिते, हाजिमेमासिते, हाजिमेमासिते भनेको पहिलो पटक भेट हुँदा मात्रै प्रयोग गरिन्छ। Nice to meet you, how do you do अथवा पहिलो पटकको नमस्कार भन्न खोजिएको हो यो। वाताशी वा राता देस, वाताशी वा राता देस भनेको म लता हुँ। दोजो योरोशिकु, दोजो योरोशिकु, दोजो योरोशिकु भनेको प्लिज टु मिट you अथवा भेटेर खुसी लाग्यो। सुमिमासेन, सुमिमासेन, सुमिमासेन भनेको एक्सक्युज मी। हाई, हाई, हाई भनेको हो, अँ, हजुर भन्ने अर्थ हो। इमा नन्जी देसका, इमा नन्जी देसका अहिले कति बज्यो? इमा गोजी देस, इमा गोजी देस, इमा गोजी देस अहिले 5 बज्यो। ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको बिहानको नमस्कार अथवा शुभ प्रभात, गुड मर्निङ। कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा भनेको गुड आफ्टरनुन पनि हुन्छ। यसलाई हेलो, हाई अथवा नमस्तेको रूपमा पनि प्रयोग गरिन्छ। कोम्बाङवा, कोम्बाङवा, कोम्बाङवा भनेको शुभ सन्ध्या अथवा गुड इभिनिङ। इये, इये, इये भनेको नो, अह, होइन भनिएको हो। अरिगातो गोजाइमास, अरिगातो गोजाइमास, अरिगातो गोजाइमास भनेको धन्यवाद हो। यसलाई दोमो अरिगातो गोजाइमास पनि भनिन्छ पोलाइटली, र अरिगातो मात्रै पनि भनिन्छ प्लेन फर्ममा। दो इताशिमासिते, दो इताशिमासिते यो अरिगातोको रिप्लाईमा यसलाई प्रयोग गरिन्छ। केही छैन, ठिकै छ भन्दा प्रयोग गरिन्छ। ओनेगाइसिमास, ओनेगाइसिमास, ओनेगाइसिमास भनेको चाहिँ एउटा म्याजिकल फ्रेज भन्छन् जापानी भाषामा, एकदम धेरै प्रयोग हुन्छ कुनै पनि कुराको लागि। अनुरोध गर्दछु प्लिज भनेर भन्दाखेरि, यति म अनुरोध गर्छु प्लिज भन्दाखेरि, कृपया भन्दाखेरि ओनेगाइसिमास प्रयोग हुन्छ। निहोङ्गो गा वाकरिमासु का, निहोङ्गो गा वाकरिमासु का, जापानी भाषा बोल्नुहुन्छ अथवा बुझ्नुहुन्छ। सुकोशी हानासेमास, सुकोशी हानासेमास, अलिअलि बोल्न सक्छु। सुमिमासेन, तोइरे वा दोको देसु का, सुमिमासेन, तोइरे वा दोको देसु का, एक्सक्युज मी, बाथरुम कहाँ छ? तोइरे वा सोको देस, तोइरे वा सोको देस, बाथरुम अथवा टोयलेट चाहिँ त्यहाँ छ। ओ नामाए वा नान देसु का, ओ नामाए वा नान देसु का, नाम के हो तपाईको? राजु देस, राजु देस, मेरो नाम राजु हो। दोको कारा किमासिता का, दोको कारा किमासिता का भन्नाले कहाँबाट आउनुभएको अथवा कहाँबाट हुनुहुन्छ। नेपाल कारा किमासिता, नेपाल कारा किमासिता, म नेपालबाट हुँ अथवा नेपालबाट आएको हुँ। ओ गेन्की देसु का, ओ गेन्की देसु का, सन्चै हुनुहुन्छ। गेन्की देस, गेन्की देस, सन्चै छु। साइकिन नानी ओ शितेइमासु का, साइकिन नानी ओ शितेइमासु का, साइकिन भनेको हिजो आज, हिजो आज के गर्दै हुनुहुन्छ अथवा आजकल के गर्दै हुनुहुन्छ। निहोङ्गो ओ बेन्क्यो शितेइमासु, निहोङ्गो ओ बेन्क्यो शितेइमासु, जापानी भाषा सिकिरहेको छु अथवा अध्ययन गरिरहेको छु। गाम्बात्ते ने, गाम्बात्ते ने, राम्रो गर्नुहोस् है। तेन्की वा दौ देसु का? तेन्की वा दौ देसु का? मौसम कस्तो छ? युकी गा फुत्तेमासु। युकी गा फुत्तेमासु। हिउँ परिरहेको छ। सामुइ ने, सामुइ ने, जाडो छ है। इतादाकिमासु, इतादाकिमासु। यो चाहिँ खाना बसिसकेपछि खानुभन्दा अगाडि खानाको लागि, खानाको तयारीमा भएका सबै इफोर्टहरूको लागि धन्यवाद भनिएको हो। गोचिसौसामा देसिता, यो चाहिँ खाइसकेपछि खानाको लागि धन्यवाद। गोचिसौसामा देसिता अथवा यसलाई गोचिसौसामा मात्र पनि भनिन्छ। क्यौ वा नान योबी देसु का? क्यौ वा नान योबी देसु का? आज के बार हो? क्यौ वा खायोबी देसु। क्यौ वा खायोबी देसु। आज मङ्गलबार हो। तान्जोबी वा इत्सु देसु का? तान्जोबी वा इत्सु देसु का? जन्मदिन कहिले हो? सिचिगात्सु देसु। सिचिगात्सु देसु। जुलाईमा हो। सित्तेइमासु का? सित्तेइमासु का भनेको तपाईलाई थाहा छ। अगाडि कुनै पनि कुरा भनेर त्यसपछि सित्तेइमासु का भनेको यो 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 थाहा छ भनेर प्रश्न सोधिएको हो। सिरिमासेन, सिरिमासेन, थाहा छैन। सित्तेरु, सित्तेरु भनेको मलाई थाहा छ। कुरिखाएसिते कुदासाई, कुरिखाएसिते कुदासाई, कृपया दोहोर्याउनुहोस्, दोहोऱ्याइदिनुहोला। वाकारिमासु, वाकारिमासु, वाकारिमासु भनेको मलाई थाहा छ अथवा म बुझ्छु। आशिता वा यासुमी देसु। आशिता वा यासुमी देसु। भोलि छुट्टी छ। कोरे वा नान देसु का? कोरे वा नान देसु का? यो के हो? कोरे वा खाबाङ देसु। कोरे वा खाबाङ देसु। यो झोला हो। दारे नो काबाङ देसु का? दारे नो काबाङ देसु का? कसको झोला हो? वाताशी नो देसु। वाताशी नो देसु। मेरै हो। सोरे वा ब्योइन जा आरिमासेन। सोरे वा ब्योइन जा आरिमासेन। त्यो अस्पताल होइन। आनो काता वा दोनाता देसु का? आनो काता वा दोनाता देसु का भनेको उहाँ को हुनुहुन्छ? यो पोलाइट फर्म हो, यसलाई प्लेन फर्ममा आनो हितो वा दारे देसु का पनि भनिन्छ। कानोजो वा वाताशी नो सेन्सेई देसु। कानोजो वा वाताशी नो सेन्सेई देसु। उहाँ मेरो टिचर हुनुहुन्छ। सिजुका नि सिते कुदासाई। सिजुका नि सिते कुदासाई। शान्त हुनुहोला, शान्त हुनुहोस्। चोत्तो ओ माची कुदासाई। चोत्तो ओ माची कुदासाई। एकैछिन पर्खिनुहोस् है भनेको हो। यसलाई चाहिँ यो पोलाइट फर्म हो। चोत्तो माते कुदासाई पनि भनिन्छ। युक्कुरी खाइते कुदासाई। युक्कुरी खाइते कुदासाई। बिस्तारै लेख्नुहोस्। होङ ओ योन्दे कुदासाई। होङ ओ योन्दे कुदासाई। किताब पढ्नुहोस्। सिम्पाई सिनाइदे कुदासाई। सिम्पाई सिनाइदे कुदासाई। चिन्ता नगर्नुहोस्। किओ त्सुकेते कुदासाई। किओ त्सुकेते कुदासाई। होसियार हुनुहोस्, होस पुर्याउनुहोस्। शुकुदाई ओ शिते कुदासाई। शुकुदाई ओ शिते कुदासाई। गृह कार्य गर्नुहोस्, होमवर्क गर्नुहोस्। सुकी देसु। सुकी देसु। मलाई मनपर्छ। सुकी जानाई। सुकी जानाई। मन पर्दैन, मलाई मन पर्दैन।
もう一度言ってください。もう一度言ってください。कृपया फेरि एकपटक भन्नुहोस्। यसलाई चाहिँ もう一度お願いします पनि भनिन्छ एकदम पोलाइटली भन्दाखेरि। おめでとうございます。おめでとうございます。おめでとうございます भनेको बधाई छ, कङ्ग्रेचुलेसन्स। 初めてですか？初めてですか？पहिलो पटक हो भनेर सोद्धाखेरि। マンゴーは美味しそうです。マンゴーは美味しそうです。आँप मिठो जस्तो देखिन्छ, मिठो जस्तो छ। いくらですか？いくらですか？कति पर्छ अथवा कति हो? 25円です。25円です。25 येन पर्छ। यो चाहिँ मूल्य सोद्धाखेरि यसरी भनिन्छ いくらですか भनेर। おいくつですか？おいくつですか？कति वर्ष हुनुभयो? 今年32歳です。今年32歳です。यो साल 32 वर्षको भएँ। お世話になりました。お世話になりました。सहयोग गरिदिनु भएकोमा धन्यवाद। 友達は日本語が上手です。友達は日本語が上手です。मेरो साथी जापानी भाषा एकदम राम्रो बोल्छ अथवा सिपालु छ। 行ってきます。行ってきます。म गएर आउँछु है भनेर घरबाट निस्किने बेलामा घरमा भएको व्यक्तिलाई, आमालाई अथवा बुवालाई कसैलाई म गएँ है भन्दाखेरि 行ってきます भनिन्छ। त्यसपछि घर फर्किसकेपछि म आएँ है भन्दा चाहिँ ただいま, ただいま भनिन्छ। おかえりなさい, घरमा हुने मान्छेले चाहिँ ए ल आऊ आऊ, welcome home भन्दाखेरि おかえりなさい, おかえりなさい。さようなら, さようなら भनेको गुड बाई अथवा बाई बाई। यसलाई राम्रोसँग प्रनाउन्स गर्नुहोला। सायोनारा भनेको जस्तो सुनिन्छ तर さようなら हो। また会いましょう। また会いましょう भनेको फेरि भेटौँला। यसलाई चाहिँ またね पनि भनिन्छ। भोलि भेटौँला भन्दा また明日 पनि भनिन्छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ। अहिलेलाई यति नै। またね।